तत्काल बैठक राखेर समस्या समाधान गर्न बीपी प्रतिष्ठानका उपकुलपतिलाई प्रधानमन्त्रीको निर्देशन। हेटौडाको भोटनदेवी मन्दिर दर्शनमा पूर्व राजा समर्थकहरूको भिड। सरकारी वकिल चुप लागेर बस्दा बालकृष्ण खानलाई हाइसन्स। सप्तरीमा उपेन्द्र यादव आउने कार्यक्रम रोक्न गृह मन्त्रालयलाई सीके राउतको पत्र। 15 वर्ष अगाडिको व्यक्ति हत्याको मुद्दा बिउतियो। पञ्चसिंह सहित 6 जनालाई पक्राउ अनुमति। झण्डा बोक्न र नेताको स्तुतिगान गर्न छोडेर विद्यार्थीको समस्या समाधान गर्न विद्यार्थी नेताहरू जुट्नुपर्ने मुख्यमन्त्री केदार कार्कीको जिकिर। सार्वजनिक स्थानमा बेच्न राखेका सुर्तीजन्य पदार्थ नियन्त्रणमा लिँदै काठमाडौँ महानगर। सम्पत्ति शुद्धिकरण मुद्दामा इच्छाराम तामाङ दोषी ठहर, दुई छोरीले भने पाए सफाई। काठमाडौँको शोभा भगवतीमा 50 वर्षीय प्रेमिकासँग लिभिङ टुगेदर, रक्सीको तालमा हत्या गरेर खाटमुनि शव। वीर हस्पिटलका बिरामीहरूको खाना खाजा र अक्सिजनको बजेट कटौती नगर्न सर्वोच्च अदालतको आदेश। यस वर्षको एससी परीक्षा चैत 15 गतेबाट सुरु हुने। अभियुक्तलाई पक्राउ गर्दा प्रहरीमाथि चक्कु प्रहार गरेर भागे। खराब कर्जा नियन्त्रण गर्न बैंकहरूलाई सकस, अर्थतन्त्र नसुध्रिएसम्म असुल गर्न नसकिने विज्ञहरूको चिन्ता। माइतीघरलाई निषेधित क्षेत्र घोषणाको विरोधमा नेविसंघको प्रदर्शन। रूपन्देहीको सीतामाविमा प्राध्यापक, लेखा प्रमुख र वडाध्यक्षको मिले महत्वमा 9 लाख बढी हिनामिना, स्थानीयको विरोध प्रदर्शन। आधा किलो सुनसहित त्रिभुवन विमानस्थलबाट एकजना पक्राउ। अयोध्या पुग्दै भारतीय सेलिब्रेटी प्राण प्रतिष्ठानमा रजनीकान्तदेखि अमिताभसम्मलाई निम्तो। ध्वनिको गतिभन्दा पनि तीव्र गतिमा उड्ने सुपरसोनिक विमान सार्वजनिक। पुराना मात्रै होइन, नयाँ कलाकार पनि चिन्दिनन् अभिनेत्री उपसना सिंह ठकुरी। र आहारा र गोल्ड कपको विजेताले 12,11,000 रुपियाँ पुरस्कार पाउने। नमस्कार, अनलाइन नेपाली समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल माघ महिनाको 8 गते सोमबार, जनवरी 22 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक राख्न निर्देशन दिनुभएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आइतबार सिंहदरबारमा बोलाएर प्रधानमन्त्रीले कार्यकारिणी समितिको बैठक राख्न निर्देशन दिएको सचिवालयले जनाएको छ। प्रधानमन्त्रीले भन्नुभयो, तपाईँले पदाधिकारीलाई काठमाडौँ नबोलाउनुहोस्, धरान जानुहोस्, कार्यकारिणी समितिको बैठक बोलाएर अन्तर्वार्ताको मिति तोक्नुहोस्। नियमावली संशोधन प्रस्ताव सिनेटमा लैजाने निर्णय गर्न प्रधानमन्त्रीको निर्देशन रहेको छ। स्वास्थ्य मन्त्री र मुख्य सचिवले पनि निर्देशन दिएकोमा पदाधिकारी बीचको विवादका कारण बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको कार्यकारिणी समितिको बैठक बस्न सकेको छैन। यसअगाडि पनि प्रधानमन्त्रीले बीपीको समस्या समाधानको लागि निर्देशन दिएका थिए। धरानका राजनैतिक दलको भेटमा पनि स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेत र मुख्य सचिव वैकुण्ठ अर्यालले कार्यकारिणी समितिको बैठक बसेर समस्या समाधान गर्न निर्देशन दिएका थिए। निर्देशन दिए पनि कायम मुकायम उपकुलपति प्रहलाद कार्की धरान नआउने र अन्य पदाधिकारी काठमाडौँ जान नमानेपछि बैठक बस्न सकेको थिएन। शुक्रबार नै कार्यकारिणी समितिको बैठक बस्ने सहमति भएको थियो, तर विवाद बढेको हो। कायम मुकायम उपकुलपति प्राध्यापक डाक्टर प्रहलाद कार्कीले शुक्रबार र शनिबार काठमाडौँ स्थित सम्पर्क कार्यालयमा समिति बैठक बोलाएका थिए। पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार बागमती प्रदेशको राजधानी हेटौडामा पुगे। शाह केही समय यता सांस्कृतिक भ्रमणमा व्यस्त देखिन्छन्। उनको स्वागतमा स्थानीय जनताको ठूलो भिड जम्मा हुने गरेको छ। पूर्व राजाको प्रतीक्षामा घण्टौं अगाडिबाट नै स्थानीय भेला भएका थिए। उनीहरूमध्ये धेरैले हातमा नेपालको झण्डा बोकेका छन्। अपराह्न हेटौडा पुगेका पूर्व राजा शाहले हेटौडामा 10 मा रहेको भोटना देवी मन्दिरमा पूजा आराधना गरेका थिए। यस अगाडि उनले हेटौडा 15 स्थित चुरीमाई मन्दिरमा पनि दर्शन गरेका थिए। यस्तै हेटौडा 13 पदमपोखरी स्थित ज्याङछुप्लिङ पोताला गुमामा पनि उनले पूजा अर्चना गरेका हुन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनबाट धरौटीमा छुटेका आरोपितहरूले राजनैतिक हस्तक्षेपका कारण सर्वोच्च अदालतको सामना गर्न नपर्ने स्थिति बनेको छ। उच्च अदालत पाटनले 28 मङ्सिरमा कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खानलाई 30 लाख रुपियाँ धरौटीमा छाडेको थियो। तर उनलाई धरौटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध महान्यायाधीश वक्ता कार्यालयले सर्वोच्चमा पुनः आवेदन दिएको छैन। सामान्यतया तल्लो अदालतबाट आदेश भएको आदेशको एक साताभित्र नै सरकारी वकिलले माथिल्लो तहको निवेदन दिने चलन रहेको छ। महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले अहिलेसम्म नक्कली शरणार्थी प्रकरणको फाइल बारेमा आफूलाई थाहा नभएको बताएका छन्। उनले भने, अहिलेसम्म त्यो फाइल अगाडि बढेको नबढेको जानकारी छैन।
के भएको रहेछ बुझेर मात्रै भन्न सकिन्छ। सामान्यतया सरकारी वकिल कार्यालयले पनि आफूले दायर गरेको मुद्दामा माग दाबी भन्दा पनि विपरीत आदेश आएकोमा पनि माथिल्लो अदालतमा निवेदन दिने प्रचलन रहेको छ। सरकारी वकिलको सर्वोच्च निकाय महान्यायाधीश वक्ता कार्यालयले उच्च अदालत पाटनको आदेश विरुद्ध सर्वोच्चमा निवेदन दिएमा धरौटीमा छान्ने पाटनको आदेश मिलेको वा नमिलेको हेर्न सक्नेछ। पाटनको आदेश विरुद्ध महान्यायाधीश वक्ता कार्यालयले सर्वोच्च अदालतमा नजाने हो भने नक्कली शरणार्थी प्रकरणको मूल मुद्दा नटुङ्गिँदासम्म पूर्व मन्त्री खाँड थुना बाहिर रहने सुविधा पाउँछन्। यस्तै मुद्दा सुनाएपछि जिल्ला अदालतबाट कसुरदार ठहर भए पनि कैद नबसिकन माथिल्लो तहमा पुनः आवेदन दिन सम्मको सुविधा पाउन सक्छन्। महान्यायाधीश वक्ता कार्यालय स्रोतका अनुसार कांग्रेसको शीर्ष नेतृत्वको दबावका कारण प्रधानमन्त्री पुष्पकमल दाहालले खाँड विरुद्धको फाइल सर्वोच्च अदालतमा नजान महान्यायाधीश वक्ताका कार्यालयलाई आग्रह गरेको बुझिएको छ। महान्यायाधीश वक्ता कार्यालय स्रोतले भन्यो, त्यसैले पनि सबै प्रक्रिया उच्च सरकारी वकिलको कार्यालय पाटनमै रोकिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउतले सप्तरीमा सोमबार हुने भनेको कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रम स्थगित गर्न गृह मन्त्रालयलाई पत्र लेखेका छन्। जिल्लाको शान्ति सुरक्षा कायम राख्नका लागि र शिलान्यास कार्यक्रम स्थगित गर्न राउतले गृह मन्त्रालयलाई पत्र पठाएका हुन्। इमेलबाट गृह मन्त्रालयलाई पत्र पठाएका छौं। सप्तरी जिल्ला प्रशासनलाई पनि बोधार्थ दिएको छ, केन्द्रीय सचिव बीपी शाहले भनेका हुन्। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले राजविराजमा सोमबार कृषि विश्वविद्यालयको भवन शिलान्यास गर्ने कार्यक्रम तय भएको छ। उक्त कार्यक्रम रोक्न भन्दै मधेस प्रदेशका सरकारमा शिक्षा तथा संस्कृत मन्त्री रहेका जनमत पार्टीका नेता महेश प्रसाद यादवले पनि वक्तव्य जारी गरेका छन्। कार्यक्रम नरोकेमा कुनै पनि किसिमको अप्रिय घटना घटेमा त्यसको जिम्मेवारी मन्त्रालय नहुने, विश्वविद्यालयको भीसी रजिस्ट्रारमा हुने जानकारी समेत गराउन चाहन्छु, मन्त्री यादवले जारी गरेको वक्तव्यमा उल्लेख छ। यसअगाडि आइतबार नै शिलान्यास रोक्नुपर्ने मागसहित विश्वविद्यालयमा जनमतका कार्यकर्ताले तालाबन्दी लगाएका छन्। तर शिलान्यास कार्यक्रम नरोकिएपछि जनमतका अध्यक्ष राउतले गृह मन्त्रालयलाई पत्र लेखेका हुन्। कृषि विश्वविद्यालय रहेको निर्वाचन क्षेत्र नम्बर 2 सप्तरीबाट राउतले अध्यक्ष यादवलाई गत वर्षको चुनावमा जितेका थिए। 15 वर्ष अगाडि एक युवकको हत्या अभियोगमा नेकपा माओवादी केन्द्र निकटको विद्यार्थी संगठन केन्द्रीय अध्यक्ष पञ्चसिंह लगायतका 6 जना व्यक्तिलाई पक्राउ गर्न अदालतले अनुमति दिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त प्रवक्ता इन्सपेक्टर कृष्णबहादुर खड्काका अनुसार कालीकोटका 17 वर्षका राजबहादुर मल्लको हत्या संलग्न आरोपमा उनीहरूलाई पक्राउ गर्न अदालतले अनुमति दिएको हो। खड्काले भने, अदालतबाट पक्राउको अनुमति पाइसकेका छौं, निजको खोजी गर्दैछौं। सुर्खेतको जनमावीमा अध्ययनरत राजबहादुरको 2065 फागुन 26 गते साँझ खुकुरी हानेर हत्या भएको थियो। हत्या लगत्तै मृतकका काका नवराजले पदमबहादुर राउत टाइगर विरुद्ध किटानी जारी दिएकोमा बाबुले भने 14 वर्ष पछाडि 2079 साउन 3 गते पूरक जारी दिएका थिए। बुबाको किटानी जारी अनुसार महावै गाउँपालिकाकी सिंहसहित पदमबहादुर राउत, गुराँस नाम गरेका बालकृष्ण सिंह, टङ्कबहादुर सिंह, कालीकोटकै खडाचक्र नगरपालिकाका सुभाष भनिने वीरबहादुर मल्ल र अशोक भनिने अली कार्की विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले विद्यार्थी नेताहरूलाई झण्डा बोक्ने र नेताको स्तुतिगान गर्न छाडेर विद्यार्थीहरूको समस्या समाधान गरेर साथै समाज र देश बनाउन जुट्नुपर्ने बेला भएको बताएका छन्। पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरान विद्यार्थीहरूले आयोजना गरेको राष्ट्रिय प्रविधि मेला डेल्टा 4.0 को समापन कार्यक्रममा आइतबार मुख्यमन्त्री कार्कीले विद्यार्थीहरूले अब नेताको पछाडि लाग्नुभन्दा पनि समाज र देशको लागि काम गरेर अगाडि नमुना प्रदर्शन गर्नुको विकल्प नभएको उल्लेख गरेका हुन्। अहिलेका विद्यार्थी सामाजिक सञ्जालमा भ्रष्टाचार भयो भनेर लेख्दै चित्त बुझाइरहेको अवस्थामा परिवर्तन ल्याउन जरुरी रहेको उनको भनाइरहेको छ। सामाजिक सञ्जालमा भ्रष्टाचार भएको पोस्ट्याएर फेरि पनि नेताहरूको स्तुतिगानमा लाग्ने गरेको देखिन्छ। के स्तुतिगान र सामाजिक सञ्जालले पोस्ट गरेर देश सुध्रिन्छ? देशको विकासको लागि एक कदम अगाडि बढेर काम गर्नुपर्छ होइन र, उनको भनाइरहेको छ। क्याम्पस लगायतका शैक्षिक संस्थाहरूमा अहिले ज्ञान बाँड्ने थलो भन्दा पनि सर्टिफिकेट बाँड्ने कार्यालय मात्रै भएको मुख्यमन्त्री कार्कीको जिकिर छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानमा बिक्री वितरण गर्न राखिएका सुर्तीजन्य पदार्थ नियन्त्रणमा लिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थानबाट 100 मिटरको दूरीमा बेच्न राखेको सुर्तीजन्य पदार्थ नियन्त्रणमा लिएको महानगरीय प्रहरी उपरीक्षक विष्णु जोशीले जानकारी दिएका हुन्। उनका अनुसार नगर प्रहरी बलले सार्वजनिक स्थानबाट 100 मिटरको दूरीमा बेच्न राखिएको खैनी, गुटखा, पान पराग, चुरोट लगायतका सबै किसिमका सुर्तीजन्य पदार्थ नियन्त्रणमा लिने काम गरिरहेको छ। विद्यालय, मठ मन्दिर, प्रतीक्षालय, अस्पताल लगायत सार्वजनिक स्थानमा 100 मिटरको दूरीमा बेच्न राखेका सुर्तीजन्य पदार्थ नियन्त्रणमा लिएका छौं, उनको भनाइरहेको छ। यस्तै सार्वजनिक स्थानमा सेवन गर्नेलाई समेत कारवाही गरिरहेका छौं। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न 2068 सालमा जारी ऐनले सार्वजनिक स्थानको परिभाषा किटानी जाहेर गरेको थियो। सम्पत्ति शुद्धिकरण मुद्दामा ईश्वरराम तामाङ दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेज नारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले तामाङलाई आइतबार दोषी ठहराएको हो। तामाङ संविधान सभा सदस्य समेत रहेका व्यक्ति हुन्। अदालतले तामाङ दम्पति र अन्य एकजना हकको कसुरमा ठहर गरेको थियो। अदालतले तामाङका दुई छोरीलाई भने सफाई दिएको छ। अदालतले कसुरको सजाय तोक्न माघ 21 गते पेशी तोक्ने निर्णय गरेको र आदेश दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले उनी विरुद्ध 3 अर्ब 31 करोड़ रुपियाँको बिगोसहित जग्गा र सम्पत्ति जफत हुनुपर्ने माग दावी गरेको हो। तामाङ सिभिल सहकारी संस्थाका ठगीमा पनि जोडिएका छन्। सिभिल सहकारी ठगी प्रकरणमा विभागले उनको सम्पत्ति छानबिन गरेको थियो। काठमाडौँको शोभा भगवतीमा महिलाको हत्या गरेर भारत पुगेका इकरामुल हक अन्सारीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले विशेष आग्रहमा भारतको बिहार दरभाङका 43 वर्षका अन्सारीलाई आइतबार पक्राउ गरेको हो। सीतागढीको भुइँतलामा 3 महिनादेखि बन्धक रहेको कोठामा 50 वर्षीय सफिना मियाको शव फेला परेको थियो। कोठामा अन्सारी समेत बस्ने गरेको खुले पनि उनी भागेर भारत पुगेका थिए। काठमाडौँबाट सुमो चढेर वीरगञ्ज हुँदै रक्सोलबाट भारत छिरेका उनी पक्राउ पर्ने डरले एकै ठाउँमा बसेनन्। उनी कहिले गुजरात त कहिले लखनऊ बस्ने गरेका थिए। उनी नेपालमा रहेका साथीबाट पनि प्रहरीले उनलाई खोजेको छ कि छैन भन्ने सूचना लिने गरेका थिए। नेपाल प्रहरीले खोजी नै नगरेको सूचनाको आधारमा पनि उनी फर्केर काठमाडौँको कालीमाटीमा रहेको दिलीप शाहको बीएन फेसन गार्मेन्टमा काम गर्न आएका थिए। अन्सारी नेपालमा रहेको सूचना आएपछि खोजी गर्दा प्रहरीले उनलाई कालीमाटीमा फेला पारेको हो। मदिराको अमली रहेका 8-9 वर्षदेखि नेपालमा बसेर गार्मेन्ट काम गर्दै आएका थिए। गार्मेन्ट सिलाइको काम गर्ने उनी 1 वर्षदेखि सफिनासँगै स्वयम्भूमा डेरा बस्दै आएका थिए। मदिराको अम्मली रहेका उनी सफियाबीच झगडा हुने क्रममा उनले काठको अग्लोले हानेर सफिनाको हत्या गरेको सब सल्ले बेरेर खाटमुनि राखेर भागेका थिए। कोठा बाहिरबाट तालचा लगाएको देखेपछि घरबेटी र छिमेकीले समेत वास्ता गरेका थिएनन्। 3 महिनासम्म कोही नफर्केपछि प्रहरीले खबर पठाएर कोठा खोलेर हेर्दा शव फेला परेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसपी भूपेन्द्र खत्रीका अनुसार अन्सारी र मिया 9 महिनादेखि नै लिभिङ टुगेदरमा बस्दै आएका थिए। उनीहरूबीच बेला बेलामा झगडा हुने गरेको थियो र कार्तिकको पहिलो साता अन्सारीले रक्सी खाएर काठको अग्लोले मियालाई मरसन्न हुने गरी कुटेका थिए। कुटपिटपछि उनकै सलले घाँटी थिचेर हत्या भएको थियो। हत्यापछि शव खाटमुनि लुकाएर उनी कोठाको ढोकामा तालचा लगाएर चाबी फालेर बल्खु हुँदै सुमो चढेर वीरगञ्ज गएका थिए। त्यसपछि रक्सोल, गुजरात, लखनऊ हुँदै भारतका विभिन्न स्थानमा करिब 2 महिना लुकीछिपी बसेको जानकारी दिएका छन्। सर्वोच्च अदालतले वीर अस्पतालमा भर्ना हुने बिरामीको लागि कटौती गरेको खाना खाजा सहितको अक्सिजन खर्च कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश हरिप्रसाद भुयाल र बालकृष्ण ढकालको संयुक्त इजलासले शुक्रबार उक्त आदेश जारी गरेको थियो। बजेट कटौती गरेर वीर अस्पतालको सञ्चालनमा बाधा उत्पन्न भएको भन्दै अधिवक्ता विमल पोखरेलले स्वास्थ्य तथा जनसंख्या मन्त्रालय, अर्थ मन्त्रालय र वीर अस्पताललाई पनि विपक्षी बनाएर रिट दायर गरेका थिए। बिरामीको खाना खाजा र अक्सिजनको समेत बजेट कटौती गरेर जनताको गाँसमा आर्थिक नाकाबन्दी गरेको जिक रिटमा उल्लेख गरिएको छ। अघिल्लो आर्थिक वर्षमा 1 अर्ब 19 करोड 61 लाख 19 हजार बजेट विनियोजन गरेको, तर यो अवधिमा 73 करोड 1 लाख मात्र विनियोजन गरेको रिटमा उल्लेख गरिएको छ। अस्पतालको सुविधा काटिएकोमा स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको चौतर्फी आलोचना भइरहेको छ। बस्नेत भने अर्थ मन्त्रालयले काटेको भनेर पन्छिँदै आएका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई आगामी चैत 15 गतेबाट सुरु हुने भएको छ। एसईई चैत 15 गतेबाट 27 गतेसम्म सञ्चालन गर्ने निर्णय गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। आइतबार बसेको परीक्षा बोर्डको बैठकले एसईई सोमितिमा गर्ने तयारी गरेको निर्णय गरेको हो। बोर्डका अध्यक्ष डाक्टर महासराम शर्माका अनुसार परीक्षाको बीचमा होली फागु पर्व परेकाले पनि त्यसपछि भने गर्ने गरी निर्णय गरेको हो। यसै वर्ष चैत 11 र 12 गते होली फागु परेको छ। बोर्डको वार्षिक कार्यतालिका अनुसार चैतको पहिलो साता परीक्षा सुरु गर्नुपर्ने हुन्थ्यो। यो वर्षको एसईई परीक्षा दिन 4,89,444 जनाले रजिस्ट्रेसन फारम भरेका छन्। तीमध्ये 2,46,400 जना छात्र र 2,43,440 जना छात्रा रहेका छन्।
दार्चुलामा एक युवकले प्रहरीमाथि चक्कु प्रहार गरेका छन्। जिल्लाको महाकाली नगरपालिका 1 दहका 25 वर्षका उमेश कुँवरले प्रहरी हवलदार जयबहादुर खड्का र प्रहरी जवान डम्बर बहादुर ठगुन्नामाथि चक्कु प्रहार गरेका हुन्। चक्कु प्रहारबाट प्रहरी जवान ठगुन्नाको आँखाको तल्लो भागमा र घाँटीमा चोट लागेको छ। उमेशले श्रीमती धनिसालाई कुटपिट गर्ने गरेको भन्दै धनिसाकी दिदीले प्रहरीमा निवेदन दिएकी थिइन्। जिल्ला प्रहरी कार्यालयमा निवेदन आएपछि उमेशलाई नियन्त्रणमा लिनका लागि सामुदायिक प्रहरी बंगाबगरबाट गएको टोलीमाथि आक्रामक रूपमा चक्कु प्रहार भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायक उपरीक्षक शिवबहादुर सेनले जानकारी दिएका हुन्। उनका अनुसार चक्कु प्रहार गरेर कुँवर फरार भएका थिए। वाणिज्य बैंकहरूको खराब कर्जा ह्वात्तै बढेको छ। गत आर्थिक वर्ष 79/80 को 6 महिना भन्दा पनि चालु आर्थिक वर्ष 80/81 को 6 महिनामा बैंकहरूको खराब कर्जा औसत 1% बढेको छ। तर बैंकै पछि हेर्ने हो भने 16वटा बैंकको खराब कर्जा ह्वात्तै बढेको हो। कुमारी बैंकको सबैभन्दा बढी खराब कर्जा देखिएको छ। एनसीसी बैंकको गाभेको कुमारीको खराब कर्जा भएको र 5% नजिक रहेको जनाइएको छ। खराब कर्जा बैंकको वित्तीय स्वास्थ्य मापन गर्ने एउटा आधार पनि हो। धेरैजसो मर्जर र एक्विजिसनमा गएका बैंकहरूको खराब कर्जा बढेको देखिन्छ। 20वटा वाणिज्य बैंकको औसत खराब कर्जा 3.23% को आधारमा मान्दा पनि 1 खर्ब 44 अर्ब 83 करोड रुपियाँ पुगेको देखिन्छ। अहिले वाणिज्य बैंकहरूको 44 खर्ब 84 अर्ब रुपियाँ लगानी कर्जामा पनि रहेको बैंकले जनाएको छ। सरकारले काठमाडौँको माइती घर सहित सार्वजनिक स्थानहरूमा शान्तिपूर्ण रूपमा भेला भई विरोध प्रदर्शन गर्न समेत रोक लगाएको भन्दै नेपाल विद्यार्थी संघले आइतबार विरोध प्रदर्शन गरेका छन्। सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संस्था न्याबी संघले आइतबार वर्तमान पुस्ताकै अभिव्यक्ति स्वतन्त्रताको प्रतीकको रूपमा रहेको भन्दै निषेधाज्ञा खारेज गर्न माग गरेको हो। रिक्लेमिङ सिभिक स्पेस भन्ने नाराका साथ न्याबी संघले माइती घरमा लगाएको निषेधाज्ञा हटाउन माग गरेको हो। नेवी संघका नेता सुभाष पौडेलले वर्तमान गठबन्धन सरकारमा रहेको दलहरूले गैर संवैधानिक ढंगबाट गठनका लागि उपयोग गरेको भुलेर माइती घरमा निषेधाज्ञा लगाएको बताएका छन्। हिजो यही ठाउँमा बसेर प्रतिगमनको विरोध गर्ने नेताहरू अहिले सत्तामा पुगेपछि अभिव्यक्ति स्वतन्त्रताको संकुचन गर्न उद्धत हुनु दुर्भाग्यपूर्ण रहेको छ। उनले भने, 8 फागुन 2074 सालमा पहिलोपटक तत्कालीन केपी शर्मा ओलीको निर्देशनमा जिल्ला प्रशासनबाट माइती घरमा विरोध प्रदर्शन गर्न नपाइने भनेर निषेधाज्ञा जारी गरिएको थियो। त्यस विरुद्ध परेको रिट फैसला सुनाउँदै 15 फागुन 2079मै सर्वोच्च अदालतले माइतीघर मण्डलामा कुनै पनि विरोध प्रदर्शन गर्न नपाउने भनी उक्त निर्णयलाई संविधान र कानून विपरीत ठहर गर्दै बिना आधार नागरिकको मौलिक हक संकुचन गर्न नपाइने सरकारको नाममा आदेश जारी भएको थियो। उक्त मुद्दाको पूर्णपाठ निषेधित क्षेत्र घोषणाको स्थानीय प्रशासनद्वारा प्रचलित कानूनको दुरुपयोग भएको भन्ने ठहर गरिएको छ। रूपन्देहीको देवदह 10 चरङ्गे स्थित सीता माध्यमिक विद्यालयमा लाखौं रुपैयाँको अनियमितता भएको भन्दै विरोध प्रदर्शन भएको छ। विद्यालयका तत्कालीन लेखा प्रमुख, पूर्व प्राध्यापक र विद्यालय व्यवस्थापन समितिको मिलेमतोमा 9,25,391 रुपियाँ अनियमितता भएको पाइएको हो। विद्यालयले गत 4 वर्षदेखि नै लेखा परीक्षण नगरेकाले हालसम्म अनियमितता बारेमा पनि बाहिर आउन सकेको थिएन। विद्यालयले आर्थिक वर्ष 78-79 को लेखा परीक्षण गर्ने क्रममा पनि उक्त रकम हिनामिना भएको पाइएको वर्तमान प्राध्यापक उमाकान्त अधिकारीले बताएका हुन्। आर्थिक वर्ष 78-79 को लेखा परीक्षण गत पौष 12 गते सम्पन्न भएपछि मात्रै विद्यालयमा अनियमितता भएको आफूले थाहा पाएको प्रधान अध्यापक अधिकारीको भनाइरहेको छ। अधिकारीले आफू गत वैशाखमा यहाँ प्राध्यापक भएर जाने बित्तिकै विद्यालयको हर हिसाबको लेखा परीक्षण थालेको र अनियमितता भएको पाएको बताएका हुन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयले आधा किलो सुनसहित एकजनालाई पक्राउ गरेको छ। कार्यालयको टोलीले कतारको दोहाबाट नेपाल आएका झापाका खगेन्द्र दर्जीलाई 479 ग्राम सुनसहित आइतबार दिउँसो विमानस्थलबाट पक्राउ गरेको हो। कार्यालयका प्रमुख डाक्टर टेकराज पाण्डेले कतारको दोहाबाट तरल पदार्थ बनाएर तस्करी गरी ल्याएको सुनसहित दर्जीलाई पक्राउ गरेको जानकारी दिनुभएको हो। हिमाल एयरलाइन्सको S9 564 नम्बरको उडानबाट कतारको दोहाबाट काठमाडौँ आएको दर्जीलाई विशेष सूचनाको आधारमा पक्राउ गरेको डाक्टर पाण्डेको भनाइरहेको छ। बरामद भएको सुन दर्जी आफैले ल्याएका हुन् या सुन ल्याइदिएका हुन् भन्ने चाहिँ कसैलाई पनि थाहा नभएको र अनुसन्धान भइरहेको जनाइएको छ। सोमबार भारतको अयोध्यामा हुन लागेको श्रीराम मन्दिरको प्राण प्रतिष्ठानमा फिल्म, टेलिभिजन, संगीतका सेलिब्रेटीहरूको पनि सहभागिता हुनुभएको छ। सरकारले विभिन्न कलाकारहरूलाई अयोध्यामा आउनका लागि निम्ति दिएको छ। जस अनुसार 2 दर्जन भन्दा चर्चित सेलिब्रेटीहरू आइतबार बेलुका अयोध्यामा पुगेको भारतीय सञ्चार माध्यमले जनाएको छ। साउथका सुपरस्टार रजनीकान्त, प्रभास, अल्लु अर्जुन, जुनियर एनटीआर, चिरञ्जीवी, मोहनलाल, धनुष अयोध्या पुगेका छन्। बलिउड कलाकार अक्षय कुमार, अजय देव, माधुरी र उनका पति श्रीराम, नेने, हेमा मेलिन र सन्नी देओल, अनुप खेर, मधु भण्डारी, सञ्जय लीला भन्साली, श्रेया घोषाल, कैलाश खेर, शंकर माधव, अनुप जलोटा, सोनु निगम, रणबीर कपूर, आलिया भट्ट लगायतलाई पनि निम्तो दिएको छ। अमेरिकाको अन्तरिक्ष एजेन्सी नासा र एरोस्पेस क्षेत्रमा प्रमुख कम्पनी लकहिड मार्टिनले सुपरसोनिक विमान X-59 सार्वजनिक गरेको छ। ध्वनिको गति भन्दा पनि तीव्र गतिमा उड्ने यो विमानले उडानको समयमा अत्यन्तै कम आवाज निकाल्ने नासाले जनाएको छ। नासाका अनुसार यो विमान ध्वनिभन्दा पनि 1.4 गुणा छिटो अर्थात् प्रति घण्टा 1488 किलोमिटरको दूरीमा उड्न सक्छ। अरू यात्रुवाहक र कार्गो जहाज 35,000 फिटसम्म मात्रै उड्ने गरेकाले यो विमान 55,000 फिटको उचाइमा उड्ने गर्छ। यसअगाडि अमेरिका लगायतका अन्य देशले पनि तीव्र गतिको ध्वनिका कारण मानव बस्तीमा असर पर्न सक्ने भन्दै 50 वर्षदेखि सुपरसोनिक विमानको उडानका लागि परीक्षण प्रतिबन्ध लगाएका थिए। नासाले भने उडानको क्रममा कम ध्वनि निकाल्ने गरी विमानको डिजाइन गरेको जानकारी दिएको छ। नासाका अधिकारी पाम एलरायले यो वर्षको अन्त्यमा X-59ले पहिलो पटक परीक्षण उडान भर्ने बताएका हुन्। यो विमानको लम्बाई 79.7 फिट र चौडाई 29.5 फिट रहेको छ। नेपालका कतिपय कलाकारलाई आफ्नो क्षेत्रका मान्छे चिन्न पनि कठिन हुन्छ। नयाँ पुस्ताका कलाकारहरूले पुराना पुस्तालाई नचिन्नु त नौलो कुरा होइन, तर अहिलेकी पुस्तालाई समेत नचिन्दा अभिनेत्री उपसना सिंह ठकुरी ट्रोल बनेकी छन्। टिभीको एक कार्यक्रममा अतिथि बनेर पुगेकी उपसनाले नेपालका पुराना तथा नयाँ कलाकारहरूको फोटो राखेर को भनेर प्रश्न गर्दा उपसनाले देखेको नाम तर याद नभएको बताउँछिन्। उक्त टेलिभिजन कार्यक्रममा उनलाई कलाकार विपना थापा, शर्मिला मल्ल, अरुणिमा लम्साल, निर्मल शर्मा, शिवहरि पौडेल, जीवन लुइटेल, भुवन चन्द, रमित ढुङ्गाना, वसुन्धरा भूषाल, विजय लामा, जल शाहको फोटो कार्यक्रममा प्रस्तुत गरिएको थियो। तर उपसनाले अभिनेत्री निरुता सिंह बाहेक कसैलाई पनि चिनेनन्। नचिनेपछि अहिले उनी सामाजिक सञ्जालमा ट्रोल बनेकी छन्। कसै कसैलाई पनि नचिन्दा उनलाई कलाकारहरूले नै ट्रोल बनाइरहेको सामाजिक सञ्जालमा देख्न सकिन्छ। फिल्म क्याप्टेन मार्फत नेपाली फिल्ममा डेब्यू अभिनय गरेकी उनले कार्यक्रममा धेरै कलाकार नचिनेको स्वीकार गर्दै आफूलाई गाली नगरिदिन समेत दर्शकलाई आग्रह गरेकी छन्। मंगलबारदेखि पोखरामा सुरु हुने 23औं आहारा र गोल्ड कपमा 12वटा टोली सहभागी हुने भएका छन्। प्रतियोगितामा साबिकको विजेता संकटासँगै Nepal police, army club, Manang, Marsyangdi, Machhindra, church boys, सशस्त्र प्रहरी बलको FF, Jawalakhel, rising star, 3 star र आयोजक सहारा सहभागी हुने आयोजकले जनाएको छ। विदेशी टोलीमा भुटानको पारो फुटबल क्लबको प्रतिस्पर्धा गर्ने सहारा क्लबका महासचिव रामजी प्रसाद अधिकारीले बताउनु भएको छ। उद्घाटन खेलमा सहारा र 3 स्टार बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेता टोलीले 12,01,000 र उपविजेताले 6,01,000 रुपियाँ पुरस्कार पाउनेछन्। यस्तै प्रतियोगितामा प्रत्येक टोलीलाई प्रत्येक खेलको 20,000 र अन्तिम 8 खेललाई भने 30,000 रुपियाँ, सेमिफाइनल खेल्नेलाई 50,000 रुपियाँ उपलब्ध गराइने क्लबका अध्यक्ष केशव बरालले जानकारी दिनुभएको हो। पुरस्कारमा मात्रै 28,32,000 रुपियाँ खर्च हुने उहाँले बताउनु भएको छ। प्रतियोगिता यही 20 गतेसम्म पोखरा रंगशालामा हुनेछ। प्रतियोगिता समन्वय गर्न 1 करोड 39 लाख खर्च लाग्ने र 1 करोड 86 लाख रुपियाँ आम्दानी गर्ने आयोजकको लक्ष्य रहेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।